छोरीलाई झपार्दै भने, बाबुले भनेको नमान्ने छोरी, तिमीले चर्चमा जानै पर्छ, अन्यथा फेरि कहिले पनि मेरो अगाडि नआउनु, मसँग कुरा पनि नगर्नु। छोरीलाई त्यस किसिमबाट भन्नु हुँदैन भनेर जब नर्सले क्यापुलेटलाई सम्झाएकी थिइन् अनि उनले ती नर्सलाई पनि हप्की तप्की लगाउँदै चुप लगाइदिए। श्रीमतीले पनि यति धेरै रिस नगर्नका लागि कुरा गर्दा झन् उनी त्यति बेला धेरै परेशानीमा परेका थिए। उनले भने, म भने छोरीको बिहेका लागि रात दिन चिन्तित भइरहेको थिएँ र जब मैले एउटा उच्च कुलको धनी मानिस सुयोग्य युवकसँग उसको बिहे गर्ने तय गरेँ अनि ऊ चाहिँ भने कहिले उमेर कम हुनाको कारण र कहिले इच्छा नभएको कुरा गरेर बिहे गर्न मानिरहेकी छैन। उनले छोरीसँग भने, भनेको मान, बिहिबार नजिक आइसकेको छ। यदि तिमी मेरी छोरी हौ भने मैले भनेको केटासँग बिहे गरेर पठाइदिन्छु। यदि त्यस्तो हुँदैन भने त बाबुको आज्ञा नमान्ने, बाबुको अपमान गर्ने छोरीका लागि यस घरमा कुनै ठाउँ छैन। जाऊ, जतासुकै जाऊ, भिख मागेर खाऊ या भोकै मर, म तिमीलाई छोरी मान्दिनँ, न त म आफ्नो सम्पत्तिबाट एक कौडी सम्पत्ति नै दिन्छु। यति भनेर उनी घरबाट बाहिर निस्के। जुलियट आमासँग बिन्ती गर्न थालिन्, आमा, मलाई दया गर्ने कोही छैन, मेरो मनको पीर अरू कसैले बुझ्दैन। आमा, मलाई तपाईँहरूदेखि टाढा नपठाउनुहोस्, कृपया एक महिना या एक हप्ताका लागि बिहे पर सारिदिनुहोस्। यदि त्यसो गर्न सक्नुहुन्न भने मलाई पनि टाइबलसँगै लगेर गाडिदिनुहोस्। बिचरी आमा असमर्थ थिइन्। उनले भनिन्, यी सबै कुरा मसँग नभन, जे मनमा लाग्छ त्यसै गर। यति भनेर उनी त्यहाँबाट गइन्। अब फेरि जुलियटले नर्ससँग सल्लाह मागिन्। उनले भनिन्, तिमीलाई त थाहै छ मेरो श्रीमान जिउँदैछ, यस्तो स्थितिमा अब म के गरौँ? नर्सले उनलाई सान्त्वना दिने कोसिस गरिन्। उनले भनिन्, तपाईँको श्रीमानलाई देशबाटै निष्कासित गरिएको छ। ऊ तपाईँको यो बिहेको विरोध गर्नका लागि आउन सक्दैन। ऊ बाँचेकै भए पनि अब तपाईँलाई त्यसबाट के सुख मिल्ला र? पेरिस रोमियोभन्दा हरेक अर्थमा राम्रो छ। यदि त्यसो गर्न सक्नुहुन्न भने तपाईँ दुईजनालाई बिर्सिदिनुहोस्। नर्सको कुरालाई उनले जाँचिन्। उनले भनिन्, आमालाई गएर भनिदेऊ कि म घरबाट हिँडेँ। बाबुलाई मन नपरेको कुरा म पादरी कहाँ गएर भन्नेछु र पश्चातापका लागि उनीसँग बिन्ती गर्नेछु। यदि पादरीले पनि उनका लागि कुनै उपाय बताएनन् भने अनि मलाई मर्नबाट कसैले पनि रोक्न सक्दैनन्। जुलियट पादरी कहाँ पुग्नुभन्दा अघि पेरिस त्यहाँ पुगेर उसको बिहेको बारेमा कुरा गरिरहेको थियो। पादरीलाई भनिरहेको थियो, आउँदो बिहिबार बिहे हुने निर्णय भइसकेको छ। तर पादरीले त सबै कुरा थाहा नै पाइसकेका थिए। उनले पेरिसलाई भने, तिमीले जुलियटसँग न कुनै कुराकानी गर्यौ न त कुनै उनको विचार नै थाहा पायौ। त्यसो गरेको ठिक होइन, त्यसबाट राम्रो हुँदैन। पेरिसले उनलाई भन्यो। टाइबाल्टको मृत्युदेखि दुःखी भएकी जुलियट रुँदा रुँदै आफ्नो प्राण फ्याँक्न आँटिसकेकी थिइन्। त्यस स्थितिमा मैले उनीसँग कुरा गर्न कहाँ सम्भव थियो र? क्यापुलेट त्यसरी एक्लै छोरी रोइरहेको हेर्न चाहँदैनथे। त्यसैले उनको दुःख कम गरिदिने उपाय छिट्टै नै बिहे गर्ने सल्लाह गरेका हुन्। लोग्ने पाएर उनको दुःख हटेर जानेछ। यतिकैमा जुलियटलाई आएको देखेर पेरिसको ओठ चल्न थाल्यो। पत्नी भन्दै उसले आदरपूर्वक भन्यो। तर जुलियटले निकै रुखो स्वरले जवाफ दिइन्, बिहे नै नगरिकन यसरी बोलाउनु उचित हुँदैन। पेरिसको जवाफ थियो, यही बिहिबार तिमी मेरी श्रीमती बन्नेछौ। जुलियटले न त कुनै स्पष्ट जवाफ दिइन् न त कुनै आश्वासन नै दिइन्। उनी त त्यहाँ पादरीसँग एक्लै कुरा गर्न पो आएकी थिइन्। उनले पादरीसँग सोधिन्, यदि तपाईँ अहिले मलाई समय दिन सक्नुहुन्न भने म साँझतिर आउनेछु। पादरी उनलाई किन फर्काउँथे? उनले पेरिसलाई भने, अहिले हामी दुईजनालाई कुरा गर्न दिनुहोस्। यति भनेर उनले पेरिसलाई बिदा गरिदिए। जाँदा जाँदै पेरिसले जुलियटलाई भन्यो, बिहिबार सबेरै म आफै आएर तिमीलाई बिउजाउँला। पेरिस त्यहाँबाट जान साथै कोठाको ढोका बन्द गरेर पादरी र जुलियट कुरा गर्न थाले। यसअघि जुलियटले आफ्नो दुखेसो पोख्दै रुन पुगिन्। पादरीले उनीसँग भने, म तिम्रो दुःख बुझ्छु, साथै मलाई यो पनि थाहा छ कि पेरिसबाट बच्ने पनि तिमीलाई कुनै उपाय छैन। तिमीले उसँग बिहे गर्नै पर्छ। जुलियटले भनिन्, म उसबाट बच्ने उपाय जान्न मद्दतका लागि नै तपाईँ कहाँ आएकी हुँ। तपाईँलाई थाहा नै छ कि म त रोमियोकी भइसकेकी छु। कृपया मलाई सहायता गरिदिनुहोस्। यदि मलाई तपाईँले सहारा दिनु भएन भने त म आफ्नो चक्कुको सहारा लिनेछु। म रोमियोप्रति बेवास्ता गर्न सक्दिनँ। तपाईँ चाँडै नै सल्लाह दिइहाल्नुहोस्। पादरीले जुलियटलाई सान्त्वना दिँदै भने, यस किसिमको निराशाजनक वातावरणमा अझै अहिले पनि आशाको एउटा किरण देखिएको छ। यस विपत्तिको घडीबाट बच्नका लागि अब तिमीले आत्महत्या गर्ने नै इच्छा गरेकी छौ भने मैले बताएको उपायअनुसार यदि तिमी चल्न सक्यौ भने यस अपमानजनक स्थितिबाट छुटकारा पाउन सक्नेछौ। जुलियट कुनै पनि खतराको स्थितिलाई सामना गरेर पेरिसबाट बच्नका लागि तयार थिइन्। पादरीले जुलियटलाई भने, तिमी घर फर्केर जाऊ र पेरिससँग बिहे गर्नका लागि स्वीकृति देऊ। भोलि बुधबार छ, याद राख। भोलि राति तिमी एक्लै कोठामा सुत्नु, नर्सलाई पनि आफूसँग नराख्नु। यस सिसीमा मैले जुन औषधि दिइरहेको छु त्यसलाई पिइदिनु। त्यसको प्रभाव जब नसाहरूमा पर्दछ अनि तिमी अचेत भएर निदाउनेछौ। नाडीको गति पनि मन्द भएर जानेछ। तिम्रो शरीर पनि चिसो हुनेछ। तिम्रो सास पनि रोकिनेछ। तिम्रो अनुहार पहेँलो भएर जान्छ। आँखाहरू पनि यसरी बन्द हुनेछन् मानौ तिम्रो प्राण पखेरु नै उडिसक्यो। यस किसिमको स्थिति 42 घन्टासम्म रहिरहनेछ अनि परम्परा अनुसार तिमीलाई लगेर क्यापुलेट परिवारको चिहान घरमा राखिनेछ। त्यसभन्दा अघि तिमी जागा हुँदामा म चिठीद्वारा रोमियोलाई हाम्रो उद्देश्यबारे परिचित गराइदिउँला। ऊ आएपछि हामी दुईजना तिम्रो लासलाई कुरेर बस्छौँ। तिमी बिउजिसकेपछि रोमियोले राति नै तिमीलाई लिएर मन्टुवा जानेछ। यस किसिमबाट अहिले भएको यस अपमानजनक स्थितिको विपत्तिबाट छुटकारा पाउनेछौ। यदि त्यस्तो साहस गर्छौ भने त्यसो गरिहाल। लरेन्सले उनलाई विश्वास दिलाए। म एकजना सन्यासीलाई रोमियो कहाँ तुरन्त पठाइदिन्छु। यता क्यापुलेट बिहेको तयारीमा जुटिरहेका थिए। नोकरहरू मार्फत निमन्त्रणा पठाउने काममा व्यस्त थिए। उनलाई विश्वास थियो पादरी लरेन्सको सल्लाहबाट छोरी सही बाटोमा आउँछ। ठिक त्यति बेला नै जुलियट पादरीद्वारा दिएको औषधि बोकेर घर आइपुगिन्। उनले बाबुसँग भनिन्, मैले तपाईँको आज्ञा नमानेको प्रायश्चित गरिसकेँ। लरेन्सको निर्देशन अनुसार म गोडा समातेर माफी माग्छु र विश्वास दिलाउँछु कि अब म तपाईँले भनेअनुसार नै चल्नेछु। उनले यो पनि भनिन् कि पादरी कहाँ पेरिससँग मेरो कुराकानी भइसकेको छ र मैले उनलाई आफ्नो मनको कुरा बताइसकेकी छु। छोरीको कुरा सुनेर क्यापुलेट खुसी भए। उनले पादरीलाई बधाई दिएर पेरिसलाई बोलाउनका लागि तुरन्त मानिस पठाए। त्यसपछि नर्सको मद्दतबाट बिहेका लागि उपयुक्त खालका गरगहना छान्नका लागि जुलियट आफ्नो कोठातिर गइन्। छोरीको मद्दतका लागि क्यापुलेटले उनकी आमालाई पनि उनी कहाँ पठाइदिए। बिहे भोजको तयारीको जिम्मेदारी चाहिँ उनी आफैले लिए। कोठामा पुगेर जुलियटले गरगहना र कपडा छानिसकेपछि आफ्नी नर्ससँग भनिन्, म चाहन्छु आज राति म एक्लै कोठामा सुत्छु। म एक्लै बसेर आज राति ईश्वरसँग सुखी जीवनका लागि प्रार्थना गर्न चाहन्छु। यही कुरा उनले आफ्नी आमालाई पनि भनिन्। उनले आमालाई सुझाव दिइन्, आज नर्स तपाईँसँगै रहनेछिन्। तपाईँमाथि आज कामको बोझ बढी परेको छ, नर्सले तपाईँलाई मद्दत गर्नेछिन्। आमा र नर्सलाई बिदा दिएर उनले पादरीले दिएको सिसी हातमा लिइन्। सोच्न थालिन्, यस औषधिले केही असर गरेन भने के भोलि मैले पेरिससँग बिहे गर्नु पर्ला? यो कुरा सोचेर उनले आफ्नो चक्कु नजिकै राखिन्। उनलाई फेरि अर्को शङ्का लाग्यो, कतै यो सिसीमा विष रहेनछ भने? आफ्नो बदनाम हुनबाट बच्नका लागि पादरीले कतै यसो गरेका त होइनन्? उनले रोमियोसँग मेरो बिहे गराइदिएका थिए, कतै दोस्रो बिहे गराएको आरोपबाट बच्नका लागि उनले यसो भनेका त होइनन्? यस प्रकार जुलियटको मनमा एकपछि अर्को गर्दै अनेकौँ शङ्काहरू उत्पन्न भइ नै रहे। उनी सोच्न लागिन्, यदि मलाई चिहान घरमा हालिसकेपछि पनि म बिउजिने समयमा रोमियो त्यहाँ आइपुग्न सकेन भने के चिहान घरको दुर्गन्धबाट मेरो सास जान सक्दैन? यदि म जीवितै रहेँ भने पनि के त्यहाँ सयौँ वर्षदेखिका मेरा पूर्वजहरूका कङ्कालहरूको डरलाग्दो दृश्यबाट म डरले बाँच्न सकुला? टाइबललाई पनि त्यही चिहानमा गाडिएको छ। भनिन्छ राति त्यहाँ पिशाच घुम्ने गर्दछ। त्यस्तो ठाउँमा यदि म समयभन्दा पहिले नै बिउजेँ भने के म त्यहाँ पागल हुन सक्दिनँ? यस्तै सोच विचारमा जब उनी व्यस्त थिइन् अनि उनलाई यस्तो लाग्यो कि टाइबलको प्रेतात्मा रोमियोलाई खोज्दै उताबाट आइरहेको छ। उनले भनिन्, टाइबल त्यही रोकिए, रोमियो म आइरहेको छु। यति भनेर उनले रोमियोलाई सम्झिन् र सिसीको झोल औषधि मुखमा हालिन्। बिचरा क्यापुलेट भोजको सामग्री जुटाउन तयारी गर्नका लागि नोकरहरूलाई निर्देशन दिनमा जुटिरहेका थिए। उज्यालो हुनै आँटेको थियो। नोकर चाकर, नर्स र मालिकहरू सबै बिउजिसकेका थिए। यस दौडादौडको वातावरणमा एकजना व्यक्ति मात्र पत्तै नपाई सुतिरहेकी थिइन्। उनी थिइन् जुलियट, पेरिसकी प्रस्तावित श्रीमती। बाजाको आवाज सुन्नासाथै क्यापुलेट कराइहाले, जन्ती आइपुग्यो, जाओ जुलियटलाई बिउजाएर तयार पार, म त्यति बेलासम्म पेरिससँग कुरा गरेर बस्छु। उनी जन्तीको स्वागत गर्न घर बाहिर निस्के। जुलियटलाई तयार पार्नका लागि नर्स उनको कोठामा पुगिन्। जुलियट मस्त सुतिरहेकी थिइन्। नर्सले आवाज दिइन्, के एक हप्ताको निन्द्रा आजै निदाउने हो? फेरि भनिन्, उठ्नुहोस् उठ्नुहोस्, अब पेरिससँगै गएर सुत्नु। नर्सले पर्दा हटाएर हेरिन्। उनी पूर्ण रूपमा सुसज्जित भइसकेपछि फेरि सुतेकी रहेछन्। नर्सले धेरैपल्ट बोलाइन् तर जुलियट अलिकति पनि चलमलाइनन्। अब नर्सले बाहिरतिर कराउन थालिन्, चाँडो आओ, छिटो आओ, यी त मरिसकिछन्। नर्सले कराएको सुन्नासाथै आमा कोठामा पुगिन्। उनले पनि छोरीलाई बोलाइन्, आँखा खोल छोरी, होइन भने मेरो पनि प्राण उडेर जानेछ। त्यतिकैमा क्यापुलेट पनि आइपुगे। बेसरी कराउँदै उनले भने, जुलियटलाई छिट्टै ल्याऊ। नर्स र आमा दुवैले उनलाई बताए, ऊ त मरिसकी। बाउ पनि छोरीलाई देखेर जिल्ल परे। उनले भने, उसको शरीर पनि चिसो भइसकेछ, शरीर कडा पनि भइसकेछ। खुसीको यस समयमा यो मृत्युको शोक। सबैजना ठिङ्ग उभिएका थिए। पेरिस पनि पादरीलाई लिएर त्यहीँ आइपुगे। लरेन्सले सोधे, के दुलही ल्याउने तयारी भइसक्यो? क्यापुलेट रुन थाले। पेरिस पनि दुखी बने। कहाँ ऊ गुलाबको फुल हेर्न आएको थियो, कहाँ उसले देख्दैछ चाउरी परेको लास। सबै नै रोइरहेका थिए। जुलियट सम्बन्धित साथीभाइ तथा नातेदारहरूलाई शोक गरेको देखेर पादरीले उनीहरूलाई सम्झाइरहेका थिए। यसरी रोइकराई गरेर उनी फर्केर आउँदिन। अहिलेसम्म उनी तपाईँहरूकै थिइन्, तर अब उनी ईश्वरकी भइसकिन्। रुन छाडिदिनुहोस्। परम्पराअनुसार उनलाई सजाएर चर्चतिर लैजाने तयारी गर्नुहोस्। गाड्ने बन्दोबस्त गर्नतिर लाग्नुहोस्। भेरोनाका सबै मानिसहरू जुलियटको यस असामयिक निधनले शोकमा डुबेका थिए। उता मन्टुवामा रोमियो आफ्नो अनौठो सपना देखेर चकित परेको थियो। उसले सपना देख्यो जब जुलियट उसकहाँ पुगिन् अनि ऊ त मरिसकेको रहेछ, तर उसको चुम्बनको जादु जस्तो शक्तिले उनलाई फेरि जीवित पारिदियो। त्यसपछि ऊ बादशाह भयो। रोमियोले त्यस सपनाको पक्कै पनि केही खुसीको खबर आउनुपर्छ भन्ने अर्थ लगायो। यतिकैमा उसले देखे उसको नोकर बेलजार उसकै अगाडि आएर उभिएको छ। रोमियोले नोकरसँग सोध्यो, पादरी लरेन्सको चिठी ल्याएको हो?
उनी कस्ता छन्? जुलियटको खबर के छ? बिचरा नोकर चाहिँ जुलियट मरेको खबर दिन आएको थियो। यो खबर सुन्नासाथै रोमियोमाथि वज्रपात नै परिहाल्यो। तुरन्त भेरोना जानका लागि बेल्थाजारलाई घोडा ल्याउनका लागि आदेश दिएर आफू चाहिँ विष किन्नका लागि ऊ एउटा औषधि पसलमा गयो। छुट्टीको दिन थियो, पसल बन्द थियो, तर उसले पसलेलाई बोलायो। पसले आइपुग्यो। रोमियोले 40 डकेट दिँदै पसलेलाई भन्यो, मलाई यस्तो विष दिनुहोस् कि पिउना साथै प्राण गइहालोस्। कानुनअनुसार त्यस विषको नाम लिनु पनि अपराध ठानिन्थ्यो, तर पनि पैसाको अगाडि त्यो गरिब पसले झुकिहाल्यो। विष लिएर ऊ जुलियटको चिहानतिर छिट्टै पुग्ने र उनको सबै काम आफैले गर्ने उद्देश्य लिएर ऊ त्यहाँबाट हिँड्यो। रोमियो जुलियटको चिहानमा पुग्नु अघि फुलहरूले सजी सजाउ पार्नका लागि पेरिस त्यहाँ पुगिसकेको थियो। उसले नोकरहरूलाई केही दूरी पर राखेर कसैलाई पनि यता आउन नदिने, कोही आएको आवाज थाहा पाएमा सिटी बजाएर मलाई सूचित गर्नु भनी अराएको थियो। प्रेमिकाको वियोगबाट शोकमा डुबेको पेरिसले जुलियटप्रति शोक व्यक्त गर्दै भन्यो, अब लासमाथि फुल सजाउने काम सुरु गरेको थियो। उसले सिटीको आवाज सुनिहाल्यो। ऊ आश्चर्यमा परेको थियो, आखिरमा त्यस्तो को होला जो यत्तिका राति चिहान भएतिर आइरहेको छ। त्यतिकैमा टर्च लट्ठी आदि बोकेर रोमियो आफ्नो नोकर बेल्थाजारसँगै त्यहाँ आइपुग्यो। उसले खन्ने औजार टर्च नोकरबाट लियो र उसलाई चेतावनी दिँदै भन्यो, मेरो काममा कुनै पनि बाधा नपुर्याउनु। यस चिहानबाट निकालेर म आफ्नी प्राणप्यारीको स्वरूप देख्न चाहन्छु। उनको हातमा बिहेमा लगाएको बहुमूल्य औँठी निकाल्नेछु। त्यसैले यो चिठी लिइराख, गएर उज्यालो नहुँदै मेरो बाबुलाई लगेर दिनु। अब यहाँबाट जान तयार भइराख। यदि तिमीले लुकीछिपी हेर्ने कोसिस गर्यौ भने म तिमीलाई मारेर टुक्रा टुक्रा पारी यही चिहानमा लगेर फ्याँकिदिन्छु। बेल्थाजारले रोमियोको आज्ञा मानेर त्यहाँ जाने बाचा त गर्यो, तर पनि उसले आफ्नो मालिकले के गर्दा रहेछन् त्यो कतै लुकेर हेर्नुपर्छ भनेर पनि सोच्यो। नोकरलाई बिदा गरे जब रोमियोले जुलियटको चिहान खन्न सुरु गर्यो अनि उसलाई पेरिसले गाली गर्यो। उसले रोमियोलाई पहिचान गरिसकेको थियो। पेरिसले सोच्यो, यही बदमासले जुलियटको मामाको छोरा भाइको हत्या गरेको थियो, जसको शोकमा डुबेर त्यस केटीले आफ्नो पनि ज्यान फ्याँकिदिए। थाहा छैन चिहानमा पुगेर यो ठुलो कचिङ्गल किन भइरहेछ। उसले रोमियोलाई सावधान गराउँदै भन्यो, चिहान खन्न छोडिदे बदमास, के जुलियट मरिसकेपछि पनि तिम्रो बदलाको भावना गएको छैन? मेरो आज्ञा मानेर हिँड मसँगै, तिमीले मृत्युदण्डको सजाय भोग्न बाँकी नै छ। रोमियो त आफ्नो ज्यानको बाजी थापेर नै भेरोनाबाट जुलियटको चिहानसम्म आइपुगेको थियो, तर ऊ पेरिससँग झगडा गर्न चाहँदैन थियो। उसले पेरिसलाई भन्यो, म जस्तो दुखीले पीडितलाई उत्तेजित नपार, यहाँबाट गइहाल, मलाई रिस उठाएर अर्को एउटा अपराध गर्न बाध्य नपार, म तिमीलाई आफूभन्दा बढी माया गर्छु। तर पेरिस उसलाई झपार्दै भन्यो, छोडिदेऊ यस्ता चिप्ला चाप्लुसी गर्ने कुरा, तिमी त आतताई र हत्यारा हो, म तिमीलाई गिरफ्तार गर्छु। रोमियोले जवाफ दियो, तिमी त मसँग विवाद गरेर पनि बहादुरी देखाउँदैछौ। यति भनेर उसले एकैपल्टमा पेरिसलाई तालिदियो। सास जानु अघि पेरिसले रोमियोलाई बिन्ती गर्यो, कृपा गरी मलाई पनि जुलियटसँगै लगेर गाडिदिनु होला। रोमियोले उसको अन्तिम इच्छा पुरा गरिदियो। चिहानमा पुगेपछि रोमियोले देख्यो, जुलियटको अनुहार जस्ताको तस्तै उज्यालो रहेको थियो। मरिसकेपछि पनि उनी न त पहेँली भएकी थिइन् न त चाउरी परेकी नै थिइन्। टाइबलको लास पनि त्यही नै थियो। उसले सोच्यो, म नै जुलियटको मृत्युको कारण हुँ। उसले निश्चय गर्यो, म पनि सधैँ सधैँका लागि जुलियटसँगै रहनेछु। यो चिहान छोडेर अन्त कतै जान्न। बस उसले औषधि पसलमा किनेको सिसीको औषधि आफ्नो मुखमा खन्यायो। औषधि पिउना साथै उसको इहलीला समाप्त भयो। ठिक त्यही समयमा नै फादर लरेन्स खन्ने औजार र लालटिन बोकेर चिहानमा आइपुगे। ओहो, यसभन्दा केही समय अगाडि उनी त्यहाँ आइपुगेको भए त रोमियोले आफ्नो ज्यानबाट हात धुनु पर्दैन थियो होला। तर नियतिको लीला त विचित्रकै हुँदो रहेछ। लरेन्सले देखे बेल्थाजार त्यहीँ अगाडि उभिरहेको छ। उनले उसँग सोधे, त्यो बत्ती कसरी बलिरहेको छ? बेल्थाजारले पादरीलाई बताए, मेरो मालिक आधा घन्टा अघि नै यहाँ आइसकेका थिए। उसले पादरीलाई भन्यो, मैले यस रुखको आडमा लुकेर हेरेको थिएँ। मालिक र अरू कुनै व्यक्तिबीच झगडा भयो र त्यो मानिस मर्यो। सम्भावित अशुभ सङ्केतबाट पिरोलिएका पादरी अब चिहानभित्र प्रवेश गरे। उनको आँखा सबैभन्दा पहिले रोमियोमाथि पर्न गयो। उसको अनुहार त पहेँलो भइसकेको थियो। त्यही नजिकै रगतमा लतपतिएर पेरिस पनि मरेको थियो र लाससँगै थियो। उनलाई लाग्यो, यस अप्रत्याशित दुर्घटनाको दोषी म नै हुँ। त्यसको कारण थियो उनलाई मद्दत गर्ने सन्यासी, जसलाई उनले रोमियोको नाम चिठी दिएर पठाएका थिए। चिठीको अर्थ राम्ररी नबुझेर उसले त्यो चिठी आफूसँगै राखिराखेको थियो र त्यो चिठी मन्टुवा पुग्दै पुगेन। यो कुराको जानकारी पाउन साथै लरेन्स दुखी बने। जुन जुलियटको नाटकीय र बनावटी मृत्युबाट पीडित भएर दुवै प्रेमीहरूले आफ्नो ज्यानको आहुति दिन पुगे। त्यसको अन्त नहुँदै उनको पनि बेहोसी समाप्त भयो र होस खुल्यो। आँखा खोल्न साथै उनले आफ्नो अगाडि उभिएका पादरी लरेन्ससँग उनले रोमियोका बारेमा सोध्न थालिन्। पादरीले सोचे, सुरक्षाकर्मीहरू पुग्नुभन्दा अघि नै जुलियटलाई निकालेर कुनै आश्रमतिर लगेर लुकाइदिनुपर्छ। उनले जुलियटसँग भने, लास र सङ्क्रामक कीटाणुहरूको बीचमा रहिरहनु उचित हुँदैन, बाहिर निस्केर आऊ। नियतिले गर्दा हाम्रो सारा प्रयास विफल पारिदिएको छ। तिमीसँगै नजिकै रोमियो र पेरिस मरिरहेका छन्।
बढी सोधपुछ नगर। पालो पर्दा गर्नेहरू आउनुभन्दा अघि नै म यहाँबाट हट्न चाहन्छु। पादरीको कुरा मान्नबाट इन्कार गर्दै जुलियटले भनी, तपाईँ जान सक्नुहुन्छ, म अब यहाँबाट हट्नेवाला छैन। उनले देखिन् रोमियोको हातमा एउटा खाली सिसी रहेछ। उनले सोचिन्, पक्कै पनि रोमियोले विष खाएर आफ्नो अन्त्य गरेको हुनुपर्छ। मेरा लागि एक थोपा पनि बाँकी राखेनछ। त्यसो भए पनि उसको ओठ चुमेर हेरौँ, सायद त्यसमा लागेको विषको थोपाले मलाई पनि सिद्ध्याइहाल्छ कि। यतिकैमा पालो पर्दा गर्नेहरू आएको गोडाको चाल पाएर उनले रोमियोको चक्कुले आफ्नो पनि इहलीला समाप्त पारिन्। पेरिसको नोकर आफ्नो मालिक र रोमियोबीच झगडा भएको देखेर पहरेदारहरूलाई बोलाउन दौडेर गएको थियो। उनीहरूलाई लिएर ऊ त्यहाँ आइपुग्दा उसले उनीहरूलाई बतायो, जहाँ टर्च बलिरहेको थियो त्यहीँ नै दुर्घटना भएको थियो। पहरेदारहरूले त्यहाँ रगत देखे। झगडाको छानबिन सुरु भयो। केही दोषी पत्ता लगाउन गएर केही क्यापुलेट, मान्टेग र प्रिन्सलाई यस दुर्घटनाको खबर दिनका लागि दौडिए। पेरिस र जुलियटलाई रगतमा लतपत भएको देखेर उनीहरू दुखी भएका थिए। केही पहरेदारले रोमियोको नोकर बेलचारलाई पक्रिए। एकजनाले लरेन्सलाई हिरासतमा लियो। उनीसँग चिहान खन्ने औजार बरामद भयो। लरेन्स डरले काँपिरहेका थिए। अपराध गरेको आशंका यी दुवैजनालाई प्रिन्स आउने बेलासम्म त्यही रोकिराख्ने भयो। यतिकैमा प्रिन्स पनि आफ्ना सहयोगीहरूका साथ आइपुगे। उनको पछि पछि क्यापुलेट पनि आइपुगे। उनलाई ठुलो आश्चर्य लागेको थियो, किन मानिसहरू रोमियो, जुलियट र पेरिसको नाम लिएर चिच्याउँदै उनको पारिवारिक चिहानतिर दौडिरहेका छन्। प्रिन्स पनि त्यस किसिमको हल्लाले आश्चर्यमा परेका थिए। अब पहरेदारहरूले उनीहरूलाई बताइदिए, पेरिसको हत्या भएको छ, रोमियो पनि मरेको छ, जुलियट जो पहिले नै मरिसकेकी थिइन् र पनि उसको शरीर अझै तातो छ। यस्तो लाग्छ उनलाई पनि भर्खरै मात्र मारिएको छ। यो कुरा सुन्नासाथै प्रिन्सले आदेश दिए, खोजी गरिहाल, यस घृणित हत्याको रहस्य पत्ता लगाइहाल। पहरेदारहरूले तुरन्त पादरी लरेन्स र रोमियोको नोकर बेलचारलाई चिहान खन्ने औजारसहित प्रिन्सको अगाडि पेश गरिदिए। यतिकैमा रोमियोको बाबु मान्टेक पनि त्यहीँ आइपुगे। उनलाई देख्न साथै प्रिन्सले भने, आउनुहोस्, हेर्नुहोस्, तपाईँको एउटा मात्र छोराले संसारबाट बिदा लिइसकेको छ। बिचरा मान्टेक श्रीमतीको मृत्युबाटै गलिसकेका थिए। छोरालाई देश निकालाको कारणबाट पीर गर्दा गर्दै आमाले प्राण फ्याँकिदिएकी थिइन्। अब फेरि पनि अर्को विडम्बना। प्रिन्सले उनलाई सान्त्वना दिँदै भने, पहिले हामीहरू यी तिनैजनाको हत्याको कारण पत्ता लगाउँ। पादरीले भने, यस हत्याको शङ्का म माथि पर्नु स्वाभाविकै छ, किनकि पहिलेदेखि नै म त्यहाँ उपस्थित रहिरहेको थिएँ। उनले बताए, रोमियो र जुलियटले पहिले नै बिहे गरिसकेका थिए। मैले नै उनीहरूको बिहे गराइदिएको थिएँ। त्यसै दिन टाइबलको हत्या गरेको आरोपमा रोमियोलाई देश निकाला गरिएको थियो। त्यस किसिमबाट लोग्नेबाट छुट्टिनु परेको दुःखका कारणले जुलियट पीडित भएकी थिइन्। दुःख कम गरिदिने उद्देश्यले उनको बिहे पेरिससँग हुने पक्कापक्की भइसकेको थियो। दुई दुई पटक बिहे हुनबाट बच्नका लागि उनी म कहाँ त्यसको उपाय सोध्नका लागि आएकी थिइन्। त्यसबाट बच्ने कुनै उपाय नपाएपछि उनले मेरै कुटीमा आत्महत्या गर्ने समेत निधो गरेकी थिइन्। मैले उनलाई यस्तो झोल पदार्थ दिएको थिएँ जुन पिउनाले 42 घन्टासम्म निन्द्रा र मरेकामा केही फरक पाउन सकिँदैन थियो। त्यस झोल पदार्थलाई उनले पिइदिएपछि मरेको ठानेर उनलाई लगेर चिहानमा राखियो। फेरि मैले त्यस किसिमको विषम परिस्थितिका बारेमा रोमियोलाई जानकारी दिन र जुलियटलाई त्यहाँबाट लैजानका लागि एउटा चिठी लेखेको थिएँ। तर जुन सन्यासी जोनलाई चिठी पुर्याउने काम सुम्पेको थिएँ उसले त्यसो गर्न सकेन। उसले हिजो राति आएर मलाई त्यो चिठी फिर्ता दियो। बाध्य भएर म जुलियट होसमा आउने समयमा यहाँ आएर एक्लै उनलाई आफ्नो कुटीमा लैजाने उद्देश्यले आएको थिएँ। रोमियो आउने बेलासम्म मैले उसलाई त्यहीँ राख्थेँ, तर जुलियटको होस आउनु अघि नै मैले देखेँ पेरिस र रोमियो त मरिसकेका छन्। जब उनी होसमा आइन् अनि मैले उनीसँग भने, यस दैवी विपत्तिलाई अब तिमीले सहनै पर्छ, तिमी अब चिहानबाट बाहिर आऊ। तर उनले मेरो कुरालाई वास्तै गरिनन्। पादरीले अगाडि बताए। यतिकैमा पहरेदारहरू आएको चाल पाएर म त्यहाँबाट हिँडिहालेँ। यसरी रोमियोको मृत्युबाट दुःखी भएकी जुलियटले आफ्नो पनि इहलीला समाप्त पारिन्। उनले प्रिन्ससँग अपिल गरे, यदि मेरै गल्तीका कारण यो काण्ड भएको हो भने म मृत्युदण्डको सजाय भोग्न पनि तयार छु। उनको बयान सुनेपछि प्रिन्सको अगाडि रोमियोको नोकरको बयान लियो। उसले आफ्नो बयानमा भन्यो, मैले आफ्नो मालिक कहाँ जुलियट मरेको खबर पुर्याएको थिएँ। खबर थाहा पाउन साथ रोमियो तुरन्त मन्टुवातिर हिँडे र त्यहाँ चिहानमा पुगे। उसले त्यो पत्र पनि देखायो जुन रोमियोले आफ्नो बाबुकहाँ पुर्याउनका लागि उसलाई दिएको थियो। उसले बतायो, मालिकले पत्र दिइसकेपछि मलाई यो धम्की दिएका थिए कि चिहानतिर हेर्ने प्रयास नगर्नु, अन्यथा त्यसको परिणाम राम्रो हुने छैन। प्रिन्सले चिठी उसँग लिएर अब पेरिसको नोकरसँग बयान लिनका लागि बोलाए। उसले आफ्नो बयानमा भन्यो, मेरो मालिक यहाँ चिहानमा लासमाथि फुल सजाउनका लागि आएका थिए। म केही पर उभिएको थिएँ। यतिकै मैले एकजना अर्को मानिस चिहान खन्नका लागि सामान र टर्च लिएर आएको देखेँ। मालिकले उसले भनेको कुरा सुनेर आफ्नो तरवार निकाले। यो दृश्य देख्दैमा म पहरेदारलाई बोलाउन दौडेर गएँ। तिनैजनाको बयान र रोमियोको चिठी पढिसकेपछि प्रिन्सले क्यापुलेट र मान्टेगलाई बोलाएर भने, यस चिठीबाट थाहा हुन्छ कि पादरी लरेन्सको बयान एकदम ठिक छ।
रोमियो र जुलियट एकअर्कालाई प्रेम गर्दथे। जुलियटको मृत्युको समाचार सुनेर उसले एउटा औषधि पसलमा विष किन्यो। त्यस चिहानमा ऊ मर्ने उद्देश्यले नै त्यहाँ आएको देखिन्छ। तिमीहरू दुईजना त शत्रु हौ, तर रोमियो र जुलियटमा कुनै दुश्मनी थिएन। तिमीहरू दुईजनाको आपसी वैरभावले गर्दा नै यो पहाड खसेको हो। तिमीहरूमा यो आपत आइलाग्यो। मैले पनि आफ्ना प्रियजन गुमाएँ। तिमीहरूलाई आफ्नो शत्रुताको सजाय मिल्यो। प्रिन्सको कुरा सुनेर तथा आफ्ना छोराछोरी गुमाएर अब दुवैका आँखा खुले। क्यापुलेटले अगाडि बढेर मान्टेकसँग हात मिलायो। मान्टेकले उसँग भने, म जुलियटका लागि सुनको आवरणले ढाकेको मूर्ति बनाइदिनेछु ताकि भेरोनाले सम्झिराखोस् कि जुलियट आफ्नो प्रेमप्रति कति सत्यनिष्ठा राख्ने गर्थिन्।